अमेरिका, क्यानाडा, अमेरिका, क्यानाडा, यो क्यानाडा, यो फल्स देखेको अमेरिकाको, यतापट्टिको फल्स क्यानाडा।
यो त्यो अमेरिका, यो क्यानाडा, ऊ त्यो पारी अमेरिका, यो क्यानाडा।
ल साथीहरू, हाम्रो पल्टन अगाडि बढ्दैछ। अब यो नागरा फल्समा चाहिँ
यो चाहिँ हाम्रो welcome to क्यानाडा हाम्रो मामा
राफ्टिङहरू धेरै छन्, हामी गइरहेका छौँ है। ब्याकग्राउन्डमा देखिने यही टावर हो, यसलाई भन्छ सिएन टावर। यो चाहिँ हामी चाहिँ यहाँबाट भिडियो रेकर्ड गरिरहेका छौँ। मेरो ब्याकग्राउन्डमा देख्नु भने माथि लेकको पानी यसरी यो नजिकै क्यानाडा फल्सको एकदम नजिकबाट खिचिरहेको छु यो भिडियो मैले। त्यहाँ आएको पानी यो क्यानाडाको नागारा फल्स भन्ने यही साथीहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
होइन। अनि हाम्रो भाइहरूले हामीले मिलेर welcome गरेको यहाँ पारेको।
विशेष गरी यो बिचको भाग।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। सधैँ आज चाहिँ हामीले रमाइलो गन्तव्य क्यानाडामा घुम्नै पर्ने पाँचवटा ठाउँहरू, पाँचवटा सहरहरू, पाँचवटा एकदम इन्ट्रेस्टिङ ठाउँ, टुरिस्ट गन्तव्यहरू तपाईँहरूलाई आजको भिडियोमा हामीले प्रस्तुत गरेका छौँ। नेपालदेखि क्यानाडा आउँदासम्मका रोचक र रमाइला भिडियोहरू यसमा समावेश गरेको छु। फल्सको हाइट कति छ, यो कहाँनिर कुन लोकेसनमा पर्दछ, त्यस्तै सिएन टावरको हाइट कति कति तलाको छ र टोरन्टो सिटीको गतिविधि, सम्पूर्ण यो क्यानाडाभित्रको गतिविधि 15 मिनटमा समेटेर चाहिँ तपाईँहरूलाई छोटो मिठो भिडियो बनाएका छौँ। यो भिडियो मात्रै बनाउनको लागि 15 लाख खर्च भएको छ। भिडियो मात्रै बनाउनको लागि आएर यो चाहिँ मैले तपाईँहरूलाई यो सबै नेपालीमा आज यो 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो छ कि क्यानाडाको बारेमा सम्पूर्ण डिटेल प्रस्तुत गरेको छु। यो भिडियो एकदम इन्ट्रेस्टिङ छ। अब म क्यानाडाको चाहिँ इमिग्रेसन पास भएर भित्र जाँदैछु। अब तपाईँहरूले यहाँका सम्पूर्ण गतिविधिहरू यसै भिडियो मार्फत तपाईँहरूलाई दिने गर्दैछु, दिने प्रस्तुत जमर्को गरेको छु। भिडियो एकदम इन्ट्रेस्टिङ छ, स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला।
ल साथीहरू, हामी चाहिँ इमिग्रेसन पास भएर चाहिँ अगाडि बढ्दैछौँ। यस्तै छ जिन्दगी क्यानाडामा, चिसो चिसो मौसम।
आजको गन्तव्य नागारा फल्स। नागारा फल्स जाँदै गर्दाखेरि बाटामा देखेको रमणीय सहर कति राम्रो छ, चिटिक्क परेको हेर्नु, सफा फराकिलो सहर, चिटिक्क सजाएको, बत्ती झिलिमिली, फुलहरू त्यस्तै र गमलामा राखेको, स्वर्गको एउटा कुनै टुक्रामा आइपुगेको जस्तो तपाईँलाई महसुस हुनेछ। यो हो क्यानाडा, यो हो नागारा फल्सको नजिकैको सिटी। अब नागारा फल्सतिर हामी अगाडि बढ्दैछौँ। अब चाहिँ झन् इन्ट्रेस्टिङ छ, कृपया भिडियो स्किप नगरिकन तपाईँहरूले आज यो एकदमै राम्रो भिडियो हुनेछ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि अनुभव पनि गर्न सक्नुहुन्छ। क्यानाडाका सम्पूर्ण गल्ली गल्ली, सहर, सिटी, कुना काप्चा सबैको हामीले रेकर्ड गरेर चाहिँ तपाईँहरू समक्ष चाहिँ तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। आशा छ तपाईँहरूले यो भिडियोलाई साह्रै मन पराउनु पनि हुनेछ। हेर्दै जानुहोस्, यहाँ कति राम्रो छ ल हेर्नुहोस् त, यस्तो स्वर्गको एउटा कुनै टुक्रामा आइपुगेको जस्तो मलाई चाहिँ फिल भइरहेको छ। यति राम्रो सर मैले अहिलेसम्म पनि देखाएको थिइनँ। तपाईँहरूले पनि सायद देख्नु भएको छ कि छैन कि, देखेको भएदेखि कमेन्ट गर्नुहोस्, देख्नु भएको छैन भने पनि कमेन्ट गर्नुहोला। यस्तो यो चाहिँ स्वर्गको एउटा पिस हो भन्छु।
आइपुगिसकेको अवस्था छौँ नागारा फल्स। ल हामी सबै अब नागारा फल्सतिर जान अगाडि बढिरहेका छौँ। हाम्रो टोलीमा आइसक्नु सबैजना। नमस्ते दर्शकवृन्द, नमस्ते। एकदम नजिकबाट तपाईँहरूलाई भिडियो प्रस्तुत गरिरहेको छु नागारा फल्स क्यानाडाबाट साइडबाट। यो चाहिँ क्यानाडाको नागारा फल्सको त्यहाँ साइड हो भने यो क्यानाडाको बोट हो। तपाईँलाई देखेको रमाइलो दृश्य, पानी पनि आइरहेको छ। अहिले हामी त्यसो बोटिङमा जानेछौँ, बोट मार्फत घुम्नेछौँ। कति राम्रो
नागारा फल्स भनेको अमेरिका र क्यानाडाको बिचमा बोर्डरमा बग्ने एउटा नागारा नदी हो। त्यसै एउटा झरेको छाँगो अमेरिकापट्टिबाट झरेकोलाई अमेरिकन नागारा फल्स, क्यानाडापट्टिबाट झरेकोलाई क्यानाडियन नागारा फल्स भन्छ। यो तलको तालबाट माथिसम्मको हाइटको दूरी भनेको हाइट भनेको चाहिँ 790 मिटरको छ र यो त एकदम टुरिस्ट, अमेरिका र क्यानाडाको प्रमुख टुरिस्ट गन्तव्य स्थल हो। यसमा चाहिँ हवाई गस्ती पनि भइरहेको हुन्छ र क्यानाडापट्टिको टुरिस्टहरूलाई चाहिँ यो बोटमा जानेहरूलाई चाहिँ अब तल नागारा झरनामा जानेहरूलाई रातो प्लास्टिक ओढाइन्छ, अमेरिकापट्टिकोलाई निलो, ताकि क्रस नहुन्, वारपार बोर्डर क्रस नगरून् भनेर। यो चाहिँ एकदम इन्ट्रेस्टिङ र टुरिस्ट हब मध्येकै एउटा प्रमुख गन्तव्य स्थल हो।
यो ब्याकग्राउन्डमा देख्नुहुन्छ, यो चाहिँ अमेरिकाको भूभाग पछिपट्टिको नागारा फल्स, यो साइडपट्टिको चाहिँ क्यानाडापट्टिको नागारा फल्सको भूभाग हो।
साथमा नाति हुनुहुन्छ इदान, त्यसपछि भिनाजु, त्यसपछि भान्जा, त्यसपछि भाइहरू भान्जीहरू हो। टोटल्ली हामी आज पुरै फ्यामिली आएका छौँ घुम्नुलाई। ल साथीहरू, हाम्रो पल्टन अगाडि बढ्दैछ। अब यो नागरा फल्समा चाहिँ
यो चाहिँ हाम्रो welcome to क्यानाडा हाम्रो मामा। हामी चाहिँ नागराको ट्याक्क अहिलेसम्म यसो मामालाई पानी खुवाउने भनेर लिएर जाँदैछौँ।
अब नागराको जल खानु पर्यो भने चाहिँ नागराको जल अर्पण गरेर जाने हो।
गाइस जाँदैछौँ नागराको जल।
आज साउनको सोमबारको अन्तिम हप्ता नागरा फल्सको जल ग्रहण गर्ने योजना छ।
आज जल यतैबाट चढाइने भयो।
शिवजीलाई सात समुद्रको जल अर्पण गर्ने योजना अनुसार आज चाहिँ यहाँ आइपुगेको छु।
म पनि यहाँ नेपाल है, यहाँ आएर पनि वृत्तान्त पढ्नु पर्थेँ। अनि बिचमा चाहिँ मेरो सोमबारको पनि भिडियो हो क्या, एकदम
विशेष गरी र ड्रिम पनि थियो कि यो नागरा फल्समा आउने, र त्यो पूर्ण रूपमा सफल भएको छ।
के खाने यहाँ अब यहाँ आएर पनि बस्नु थियो अरे।
र यसमा हाम्रो पुरा फ्यामिली टिम साथै भाइहरू पनि हुनुहुन्छ।
अहिले चाहिँ यस
पारिपट्टि देखेको मेरो ब्याकग्राउन्ड पछाडि भएको त्यो युएस है, त्यो युएसकै नागरा फल्स हो भने यो साइडमा भएको चाहिँ फेरि क्यानाडा साइड हो। हामी अब व्यस्त रूपमा आज घुमिरहेका छौँ र आशा छ तपाईँहरूलाई पनि यो भिडियो मन पर्नेछ।
किन बेलुकाखेरि आउनु
सकेसम्म तपाईँहरू पनि यो भिडियो पछि ल एकचोटि चाहिँ जानुपर्छ है भनेर घुम्न आउनुहुन्छ भन्ने अपेक्षा पनि लिएका छौँ। आशा छ अवश्य आउनुहोला। र अब हामी बोटिङको लागि यहाँ चट्ट रेनकोट लिएर हाम्रो पल्टन अगाडि बढ्दैछौँ। है साथीहरू, नागरा फल्सको बोटिङको लागि
तपाईहरुलाई लागेको थियो होला नागरा फल्स जानेले सबैले रेनकोट ओढ्नै पर्छ, तर सबैले नागरा फल्स जानेले रेनकोट ओढ्नु पर्ने होइन। यो चाहिँ प्लास्टिकको रेनकोट दिएको हो। यो चाहिँ तल बोटमा जानेहरूलाई त्यो फल्सबाट आएको बाछिटाले नदियो नभिजोस् भनेर नि यो हामीले चाहिँ रेनकोट लाउनु पर्ने हो। त्यहाँ लाउने सबै टुरिस्टले लाउनु पर्दैन, जो चाहिँ बोटमा चढ्छ पानीबाट सुरक्षाको लागि यो बोटमा जानेहरूले लाउने हो। यो अमेरिकापट्टिकोले हरियो, क्यानाडापट्टिकोले रातो। एकदम यो तपाईहरुलाई चाहिँ माथि किन भनेर चाहिँ प्रश्न गरिरहनु भएको थियो, त्यही भएर मैले क्लियर गर्दा म क्यानाडा आएकै यसकै लागि हो, नागरा फल्समा गएर भिज्न नुहाउन भनेर, र त्यसको साथसाथै त्यहाँ गएर एकदम रेकर्ड गर्ने भनेर आएको। त्यस कारणले आज मैले 2 लाखको क्यामेरा त गयो गयो, यसमा चाहिँ आइफोन पनि गयो। मैले चाहिँ यो परै भित्रै छाँगाभित्रै गएर चाहिँ यो रेकर्ड गरेको छु। त्यस कारणले मैले यसलाई चाहिँ 15 लाखको खर्च गरेर बनाएको भिडियो भन्नुको कारण चाहिँ यस्तो किसिमको फल्समा कसैले पनि गएर भित्र क्यामेरा मोबाइल कसैले फोटो खिच्दैनन्, भिडियो खिच्दैनन्। मैले चाहिँ गरेको छु यो चाहिँ, ताकि तपाईँहरूलाई चाहिँ यसको भिडियो कस्तो छ, नागरा फल्स वास्तवमै कस्तो छ त भनेर देखाउनको लागि प्रस्तुत गरेको। हेर्ने नहेर्ने।
भन्दा पनि चाहिन्छ खाउलाई। साथसाथै क्यानाडा, अमेरिका, क्यानाडा साथीभाइ यता गइसकेपछि अमेरिका। क्या दामी छ। मैले यहाँ गएर चाहिँ भिडियो बनाउनु एकदम राम्रो रहर थियो। यहाँ आएर भिडियो बनाउन पाएँ, धेरै धेरै खुसी लागेको छ। तपाईँहरूलाई पनि आशा छ यो भिडियोले तपाईँहरूलाई एकदम सन्तुष्ट दिनेछ क्यानाडा र अमेरिकाको बारेमा भन्ने मेरो आशा र भरोसाका साथ एभरेस्ट एसएलटीमा पोस्ट गर्नेछु। एकदम आजको भिडियो रोचक हुनेछ साथीहरू। यो भिडियो चाहिँ एकदम सुरु गरेपछि अन्तिमसम्म हेर्नुहोला। र यसमा हाम्रो यहाँ भिनाजु हुनुहुन्छ, साथसाथै यहाँ हाम्रो बाबु हुनुहुन्छ, त्यसपछि भान्जा बाबु हुनुहुन्छ, त्यसपछि अर्को भाइ छन्, त्यस साथमै हाम्रो यहाँ चाहिँ ल भान्जा बाबु, ठुलो भान्जा बाबु क्रिजल केसी।
भान्जा बाबु ठुलो भान्जा यस।
ल ल साथीहरू, योदेखि यो भिडियो हेरिसकेपछि तपाईँहरू पनि एकचोटि अवश्य आउनुहुन्छ अमेरिका अथवा क्यानाडा आएर यो फल्स हेर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईँहरू आउनु भएन भने भिजा दिएन भने यो भिडियो हेर्नु, भिडियो एकदम मनोरञ्जन छ, राम्रो रोमाञ्चक।
भिडियोबाट मनोरञ्जन लिनु होला।
यहाँको सम्पूर्ण डिटेल देखाएको छु, कताबाट क्यानाडाको कलर कुन छ बोटको, अमेरिकाको कलर कुन छ, कुन साइडको अमेरिकाको यता बोटमा जाने, कताबाट क्यानाडा साइडको बोटमा जाने, डिटेल अहिले मैले तपाईँलाई देखाइसकेको छु।
यिनी नागरा फल्स आउनु भयो भने नाइट गर्न आउनु भने ऊ हो
क्यासिनो सहितको छ होटल है फेरि ल
इस्ट साइड भन्ने
छिटिएर समेत यता आइसकेको छ भनिसकेपछि म कति नजिक आइसकेको छ होइन, तपाईँहरूले स्वतः अनुमान गर्न सक्नुहुनेछ। र यो नागरा फल्स हो क्यानाडा साइडबाट, यो क्यानाडाको बोट, क्यानाडा साइडबाट मैले भिडियो बनाइरहेको छु। क्या दामी छ।
यो चाहिँ क्यानाडा साइडको नागारा फल्स हो। यो साइडमा मान्छे बस्दै यो चाहिँ नागरा पानी हो। पानी चाहिँ यो मर्चेला चलाएको र यसपछि त्यसबाट उठ्ने बाफ नै सेतो बादल जस्तो देखिन्छ र मजाले देखिन्छ नागारा फल्स बाफ। हाम्रो भिनाजु पनि आइसक्नु भएको छ। नागारा फल्स
So
हुन्छ ठुलै जङ्गल पनि छ, तर कोही पनि भएको छैन।
Right?
हरियो भन्नाले
उसको तलै गएर हामीले भिडियो फोटो सम्पूर्ण खिच्यौँ र बोटमा पनि सयार गऱ्यौँ र तल पनि खिचेपछि अब माथि आएर अन्तिम रूपमा अब हामीले यहाँको भिडियो सुटिङ गरेछौँ। त्यसपछि हामी टोरन्टो सिटी जान्छौँ। टोरन्टोको सबैभन्दा पहिले सियोन टावर जान्छौँ। सियोन टावरबाट अब तपाईँहरूलाई पहिलोचोटि प्रस्तुत गर्दैछौँ कस्तो छ त सियोन टावर भनेर। सियोन टावर भनेको चाहिँ यो ओन्टारियो राज्यको टोरन्टो सिटीमा पर्दछ सियोन टावर। यो चाहिँ 553 मिटर अग्लो छ र तलाको हिसाबले चाहिँ 114 तलाको छ।
44 तलाको छ।
यो बुर्ज खलिफा भन्दा दोस्रो ठुलो tallest and highest tower in the world हो।
एकैचोटि माथि गइसक्यो, यो अग्लो भएको छ। बुर्ज खलिफाकै हाइट
यो चाहिँ पहिला यो भएको ठाउँमा रेलवे स्टेसन थियो, त्यसमाथि चाहिँ अहिले यो बनाएको हो। यो टावर तपाईँ हेर्न मान्छे धेरै आउँछन् भने तपाईँहरूलाई मैले भिडियो मार्फत दिन्छु। यो टावर कस्तो छ, यो टावर माथिबाट हेर्दा कस्तो देखिन्छ भन्ने सम्पूर्ण डिटेल मैले योभन्दा अगाडिको भिडियोमा प्रस्तुत गरिसकेको छु र अझै पनि यो टावरको वरिपरिको गतिविधिहरू तपाईँहरूलाई प्रस्तुत गरेको छु। यो चाहिँ तपाईँहरूको नजिकै गएर हेर्नु नसके टाढा पनि दूरदृष्टि गर्नुहोस् र सकेसम्म क्यानाडाको बारेमा बुझ्नुहोस् भनेर यो भिडियो प्रस्तुत गरेको छु।
चर्किने
मैले हेर्दै गर्नुहोला कस्तो राम्रो छ।
कृपया हेर्दै गर्नुहोला। साथसाथै मेरो ब्याकग्राउन्डमा देख्नुभएको छ यो पछाडि, यो चाहिँ टोरन्टो सहर हो। सियोन टावर वरिपरिमा भएको टोरन्टो सहर यसरी देखिन्छ। यो चाहिँ सिधा रूपमा चाहिँ यो टोरन्टो यो सियोन टावर पूर्ण रूपमा देखिँदैन, यसलाई चाहिँ एकदम लो क्यामेरा गरेर है। ल आज हामी एक्वेरियम क्यानाडा, यो चाहिँ क्यानाडाका माछाहरू होस्रिने जीवजन्तुहरूको बारेमा देखाउन गइरहेका छौँ है त। के के छ एक्वेरियममा? 9 लेनको रोड
18.
होइन, वान वेमा line, total 18, one of the biggest road in the world.
Yeah.
15 minute action क्यानाडाको video राखेको कारणले यसमा मैले सम्पूर्ण भिडियोहरू छोटो मिठो बनाएको छु। आज हामी सियोन टावर पनि घुमिसकेर चाहिँ अब ब्याक टु होम गरेर फर्केका छौँ र योभन्दा अगाडिको भिडियोमा सियोन टावरबाट हेर्दाखेरि कस्तो देखिन्छ टोरन्टो भन्ने टाइटलमा त्यो भिडियो छ। अर्थात् त्यो चाहिँ बुर्ज खलिफा ठुलो अग्लो कि सिएन टावर अग्लो भनेर चाहिँ टाइटलमा पनि त्यो भिडियो प्रस्तुत गरेको छु। त्यहाँ गएर सम्पूर्ण डिटेल तपाईँ हेर्न सक्नुहुन्छ। र चाहिँ यो चाहिँ मेरो अब नेपालदेखि क्यानाडासम्म आउँदाको बाटामा आफैले सेल्फी मोडमा भिडियोहरू लिएको रेकर्डहरू यहाँ प्रस्तुत गरेको छु। तपाईँहरूलाई हेर्न मन लाग्छ भने पनि हेर्दा हुन्छ यताको भिडियो। यो चाहिँ आफ्नै प्राइभेट भिडियो जस्तो मेरा व्यक्तिगत सेल्फी मोडका भिडियोहरू यहाँ प्रस्तुत गरेको छु। र क्यानाडाका सम्पूर्ण भिडियोहरू म हाम्रो यो एभरेस्ट पोस्ट एचडी च्यानलको ओल्ड प्लेलिस्टमा गएर हेर्नु भने तपाईँहरूले सम्पूर्ण भिडियोहरू त्यहाँ हेर्न पाउनुहुनेछ। र यस्तै राम्रो भिडियोहरू हेर्नको लागि एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामी एनबी यात्री मार्फत हामी सम्पूर्ण भिडियोहरू एभरेस्ट पोस्ट एचडीमा प्रस्तुत गर्दैछौँ। हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।
है टोरन्टोलाई हेर्नुहोस्, टोरन्टो क्यानाडा भनेको यो हो क्या। वाह, कति सफा, कति क्लिन, कति शीतल। पिस हुने त्यस्तो पो हुनु होला।
छोटो मिठो क्यानाडाको भ्रमण सिद्ध्याएर आज म आफ्नै मुलुक गन्तव्य नेपाल।
अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद। नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्।